सो नेपालको यो आर्थिक इयरको बजेट आइसकेको छ। कति कुराहरू तपाईँ हामीले थाहा पाइसक्यौँ, कति कुराहरू थाहा पाउन बाँकी छ। आजको यस भिडियोमा हामीले सिम्पली टप चारवटा पोइन्ट जुन तपाईँ हामीले बुझ्न निकै आवश्यक छ, त्यसलाई समराइज गरेर लिएर आएको छौँ। अब यसमा नर्मली तपाईँको भनौँ न डिजिटल ट्रान्जेक्सनमा नलाग्ने ट्याक्स भ्याटको विषय होइन, अरू पनि विषय हामीले लिएर आएको छौँ। टप फोर पोइन्टको बारेमा हामीले कुरा गर्छौँ, पुरा स्टोरी तर निकै सर्टमा। सो फाइनेन्स मिनिस्टर विष्णु पौडेलले यो इयरको बजेट 82-83 को बजेट लिएर आएका छन्। यसमा तपाईँको 1.964 ट्रिलियनको यो बजेट छ। पुरानो इयरको कम्पेयर गर्नुहुन्छ भने पुरानो इयरको 1.860को थियो। अब तपाईँको यसमा तपाईँको हाराहारी 5.6%को चाहिँ चेन्ज देखिएको छ पुरानो इयरभन्दा। तर यहाँ तपाईँले एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि पुरानो इयरमा भले यो प्रोजेक्सन नम्बर दिए तापनि पछि तपाईँको रेभेन्यू कलेक्सनमा तलमाथि भइसकेपछि 1.6 ट्रिलियन हाराहारीको चाहिँ स्पेन्डिङ गभर्मेन्टले छुट्याएको थियो। सो अब यसमा पनि अब यो इयरमा पनि त्यही हुनसक्छ वा सक्दैन, त्यो अलिकति कन्फ्युजनको विषय छँदैछ। तर अहिलेको लागि चाहिँ तपाईँको 1.964 ट्रिलियनको चाहिँ छुट्याइएको छ। सो पुरानो 5 इयरको बजेट तपाईँले एलोकेसन हेर्नुहुन्छ भने अन एन एभरेज 4.2 अराउन्डको चाहिँ इन्क्रिमेन्ट देखिन्छ हरेक इयर बजेटको चाहिँ। तर अब यसमा फेमस इकोनोमिस्ट नेपालका पुष्कर बज्राचार्यले के भन्छन् भनेपछि यो भनेको भन्नलाई भनिएको छ, तर यसलाई अचिभ गर्न अलिकति सफिसियन्ट छैन, किन भन्दा देशको आर्थिक स्थिति र जुन हिसाबले देश अगाडि बढिरहेको छ त्यसमा स्टेबिलिटी ल्याक गर्छ र यसले डेफिनेटली सरकारको प्रोजेक्सनमा काहीँ न काहीँ चाहिँ हान्न सक्छ है भन्ने कुरा चाहिँ उहाँले ल्याएका छन्। अभियसली अब यो भनेको के हो, डकुमेन्टेड हुनु कुरा र त्यसलाई इम्प्लिमेन्ट हुनु भनेको नेपालमा एकदम जमिन आसमानकै फरक हुन्छ। सो अब यसमा डेफिनेटली हामीले हेर्न बाँकी नै हुन्छ कि कहाँसम्म चाहिँ सरकारले ल्याउँछ। अब अहिलेसम्म खासै त्यो लिएर आएको छैन, तर यो इयर के हुनसक्छ, अब त्यसमा अलिकति च्यालेन्जिङ कुराहरू आउन सक्छ। सो बजेटलाई मिलाउनको लागि चाहिँ सरकारले बाहिर सोर्स र भित्री सोर्सबाट चाहिँ ऋण उठाउने प्लानिङ गरेको छ। यो टोटल अमाउन्ट भनेको 595.66 बिलियनको रहेको छ। अब यो अमाउन्ट सरकारले लोन उठाइसकेपछि अवश्य नै यो लोन भनेको सरकारले देशको लागि उठाउँछ र त्यो देशको लागि उठाएपछि हरेक देशका नागरिकमा त्यो लोन डिभाइड गर्ने हो भने पर व्यक्ति अहिले 91,756 रुपिज, नेपाली रुपिज बुझाउनु पर्ने देखिन्छ। अब हामीले गएर बुझाउनु त होइन, तर एउटा डेप्टको जुन हुन्छ कुरा, त्यो कुरा चाहिँ कन्ट्री वाइज यदि पर इन्डिभिजुअलमा डिभाइड गरेर हेर्ने हो भने यति चाहिँ पर व्यक्तिको नाममा आउँछ। अब अहिले कुरा गरौँ सरकारले यो पैसा लिएर के गर्ने प्लानिङ गरेको छ भन्दाखेरि चाहिँ अब यसमा एउटा लमसम अमाउन्ट भनेको तपाईँको 417.83 बिलियन रुपिज चाहिँ नेपाल सरकारले विभिन्न ठाउँ ठाउँका प्रदेशका विकासका लागि छुट्याएका छ। अब अहिले यो छुट्याएको हो, अब यो युज हुन्छ कि हुँदैन तपाईँ हामीले देखेकै छौँ, कतिसम्म युज हुन्छ पनि हामीलाई थाहा छ, तर यो हिसाबले चाहिँ विभाजित गरिएको छ यस बजेटमा। सो बजेटको मेन फोर पोइन्टको जुन हामीले कुरा गरेको थियौँ, फर्स्ट पोइन्ट सिधै जाउँ हामी IT सेक्टरमा। अब IT sector भन्ने त्यो पहिलो मेन पोइन्ट भनेको जुन डिजिटल ट्रान्जेक्सन हामीले गर्थ्यौँ, चाहे हामी पठाओ राइड अथवा यताउता अरू कुनै राइड सेयरिङ एप हामी युज गर्थ्यौँ भने अनलाइन ट्रान्जेक्सन गर्थ्यौँ, पेमेन्ट गर्दाखेरि जुनसुकै अनलाइन ट्रान्जेक्सनमा पनि 13% भ्याट लाग्ने भएको थियो पुरानो सरकार हुँदाखेरि। अब अहिलेको लागि चाहिँ यो बजेटमा चाहिँ तपाईँको यो भ्याटलाई हटाउने कुरा आएको छ। अब यसले डेफिनेटली तपाईँ र हामीलाई डिरेक्टली नै इम्प्याक्ट पर्छ। जुन हामीले 11 पोइन्ट समथिङ रुपिस तिर्थ्यौँ, हाराहारी 13%को भ्याट जुन थियो त्यो चाहिँ हट्यो भन्ने कुरा आइसकेको छ। अब यसपछि अरू के के आयो त भन्दाखेरि चाहिँ अब यो पालि म्यासिभ चेन्ज आएको छ। अब यसमा चाहिँ तपाईँको IT सेक्टरले जसले तपाईँको बाहिर सर्भिस प्रोभाइड गर्छ उनीहरूलाई 75% ट्याक्स कट आउने कुरा आएको छ। अब यो चाहिँ एकदम मेजर चेन्जेसको विषय हुन्छ, किन नेपालमा हामीले पुरानो भिडियो पनि कभर गरेको छौँ। नेपालमा अहिले म्याक्सिमम सेक्टर्सहरूको ग्रोथमा one of the sector IT आइ नै हाल्छ र अब त्यसमा पनि यति पर्सेन्टको यति जुन एक्जेम्सन दिने कुरा आएको छ त्यो एक्चुअलमा इम्प्लिमेन्ट हुन्छ भने यसले डेफिनेटली तपाईँको फरेन क्लाइन्ट्सहरूसँग डिल गर्दाखेरिको जुन आउने मार्जिनको विषय छ त्यो मार्जिनमा एकदम हेभी रिलिफ आउँछ। त्यसले इन्डिरेक्टली तपाईँको अपर्च्युनिटी डेफिनेटली फेरि गएर यहीँकै लोकल बासिन्दाहरूलाई नै दिने हो, नयाँ अझै जब क्रिएसन हुन्छ भन्ने कुरा यहाँबाट हामीले डिकोड गर्न सकिन्छ। अब नेक्स्ट थिङ भनेको अब यसमा त्यसै गरेर अर्को कुरा के पनि आएको छ भन्दाखेरि चाहिँ अब आउने नयाँ स्टार्टअपहरूलाई तपाईँको मिनिमम पनि 5 इयर जुन हुन्छ, इनिसियल 5 इयर, त्यसमा 10 CR भनेको 10 करोड नेपाली रुपिससम्म यदि उनीहरूको एनुअल ट्रान्जेक्सन छ भने त्यसलाई पनि ट्याक्स फ्री गर्ने कुरा आएको छ। तर जुन हाम्रो देशमा जहाँ पनि ट्याक्स आउने देशमा, जुनसुकै सेक्टरमा पनि ट्याक्स हुने देशमा अब अहिले गएर यदि यो ट्याक्स अलिकति हट्छ इनिसियल 5 इयर्समा भने यसले डेफिनेटली डाउन the line कम्पनीलाई ग्रो हुनलाई एउटा म्यासिभ अपर्च्युनिटी क्रिएट गर्छ। यसै गरी ग्रिन हाइड्रोजन प्रडक्सन गर्ने कम्पनीजहरूलाई पनि ट्याक्स एक्जेम्सन आएको छ, उनीहरूलाई इनिसियल 5 इयर्ससम्म ट्याक्स कट हुने भन्ने कुरा आएको छ। अब यसले डेफिनेटली सारांश रूपमा चाहिँ एउटा मेन फ्याक्टर जुन थियो IT sector र प्यारलली ग्रिन हाउस प्रडक्सन सेक्टरका यो जुन विषय थिए, यस विषयलाई चाहिँ डेफिनेटली एकदम सिग्निफिकेन्ट पुस दिने हाल्छ। साथै सरकारले अरू विभिन्न पोइन्टहरू जस्तो अब भनौँ न इम्पोर्ट हुने जति एल्कोहल आइटम्सहरू थिए त्यसमा 80% ट्याक्स बढाएको छ भने अझै स्पेसली तपाईँको इम्पोर्टेड ब्रान्डी, विस्की, जिन जस्ता मटेरियल्सहरूमा, कन्जम्सन मटेरियल्सहरूमा चाहिँ 100%ै कस्टम ड्युटी बढेको छ। त्यसै गरेर तपाईँको अब सिगरेटको कुरा गर्दाखेरि चाहिँ फिल्टर्ड सिगरेट चाहिँ तपाईँको 5%को दरले बढेको छ त्यसमा ट्याक्स भने नन फिल्टर्डमा 3%को दरले बढेको छ। अब सुगरको चाहिँ जुन हामी म्यासिभ कन्जम्सनमा पर्छ त्यो डेली हाउस होल्डको, त्यहाँनिर चाहिँ तपाईँको अलिकति राहतको विषय आएको छ, किनभने 30% जुन पुरानो ट्याक्स थियो त्यसलाई घटाएर 15% बनाइएको छ। अब यो चाहिँ डेली हाउस होल्ड अझै अलिकति इन्कम अलिकति अनस्टेबल भएका पर्सनलहरूलाई छन् भने उनीहरूलाई डेफिनेटली यसले केही हदसम्म राहत दिन्छ नै। सो अब यसमा मेन कुरा आउँ तपाईँको इभी सेक्टरमा। इभी गाडी अहिले जुन म्यासिभ बुममा थियो र तपाईँ हामीले सुनेकै थियौँ रिसेन्टली तपाईँको बजेट आउनुभन्दा अगाडि धेरै बढ्न सक्छ है भनेर कतिले चाहिँ स्टकमा पनि लिएर आएका थिए। त्यहाँनिर चाहिँ एउटा म्यासिभ के डाइरेक्सन आयो भन्दाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ अहिलेको लागि इभी सेक्टरमा ट्याक्स बढेको छैन। अब इभी सेक्टरमा ट्याक्स बढेको छैन भनेपछि डेफिनेटली गाडीहरूको महँगाई खासै त्यसरी जाँदैन जुन पेट्रोल र डिजेलमा छ। अब यसले गर्दाखेरि चाहिँ अलिकति एक हिसाबको अझै पनि हामीले बुम देख्न सकिन्छ इभी सेक्टर्समा। सो त्यसै गरेर सेकेन्ड मेन पोइन्टमा आउँदाखेरि चाहिँ यो भनेको हेल्थ सेक्टर पर्छ। योपालि चाहिँ सरकारले अलिक म्यासिभ स्टेप लिएको देखिन्छ। यसमा तपाईँको हेल्थ सेक्टरमा मात्रै 95.81 बिलियन रुपिज चाहिँ छुट्टाएको कुरा आएको छ, जुन पास्ट इयरको कुरा गर्दाखेरि चाहिँ 84.26 बिलियनको मात्र थियो। अब योपालि जुन यो हाराहारी 10 बिलियनको नेपाली रुपिसको जुन फरक आएको छ, यसले डेफिनेटली अलिकति सिरियस छौँ है हामी यस विषयमा भन्ने कुरा चाहिँ देखाउँछ। अब यसमा तपाईँको मेन फोकसको कुरा गर्दाखेरि चाहिँ सरकारले हेल्थ सेक्टर जुन प्रायोरिटाइज गरेको छ त्यसमा मेजर भनेको क्रोनिक रोगहरूलाई चाहिँ अलिकति फोकस गरेको छ भने तपाईँको अर्को भनेको न्युट्रिसन्सहरूमा पनि अलिकति तपाईँको जोड दिएको छ। अब यसै गरेर तपाईँको हेल्थ इन्सुरेन्स सेक्टरको कुरा गर्ने भने यसमा पनि हाराहारी 10 बिलियन रुपिस छुट्याइएको छ। अब इन्सुरेन्स सेक्टर भनेको एकदम बुमिङ सेक्टरै हो। तपाईँले मार्केटको न्युज अनुसार यदि फलो गर्नुहुन्छ भने इन्सुरेन्स सेक्टर अहिले योपालि म्यासिभ लुक्रेटिभ र एकदम प्रफिटेबल सेक्टर आएको छ आफ्टर ब्याङ्किङ सेक्टर। सो त्यो भएर चाहिँ अब इन्सुरेन्समा पनि डेफिनेटली स्कोप छ र यसको युटिलाइजेसन पनि म्यासिभ हुनसक्छ यदि राइट वेमा यो जान्छ र इथिकल वे यसले फलो गर्छ भने। सो थर्ड पोइन्टमा आउँदाखेरि चाहिँ योपालि एजुकेसन सेक्टर आएको छ। यसमा एजुकेसन सेक्टरमा हाराहारी 211.9 बिलियन नेपाली रुपी चाहिँ छुट्याइएको छ। अब यसमा चाहिँ तपाईँको रुरल सेक्टर्सहरूमा बेसी प्रायोरिटाइज गरेर चाहिँ यहाँनिर चाहिँ के छ भन्दाखेरि हरेक प्रदेशहरूमा अब एउटा टप पर्फर्मर स्कुल्सहरूलाई समात्ने र उनीहरूको पर्फर्मेन्सको बेसिसमा उनीहरूलाई एउटालाई चाहिँ 25 लाख नेपाली रुपिज जति चाहिँ रिवार्ड गर्ने, एज इन मोटिभेट गर्नलाई चाहिँ। सो यो कुरा पनि रहेको छ। त्यसै गरेर अब योपालि चाहिँ तपाईँको टिचर्सहरूलाई पनि अलिकति बेसी फोकस गरेर चाहिँ क्वालिटी ट्रेनिङ्सहरू दिने कुराहरू आएको छ। अब यसमा साथै तपाईँको अबदेखि युनिभर्सिटिजहरूले सेम एकाडेमिक क्यालेन्डर्सहरूलाई नि फलो गर्ने कुरा आएको छ, जहाँनिर चाहिँ एभ्री युनिभर्सिटिजले एउटा सेम पेसमा चाहिँ अगाडि बढ्छ र यो कुरा चाहिँ यो बजेटले चाहिँ अलिकति प्रमिस गरेको देखिन्छ। अब साथै यसमा अर्को कुरा गर्दाखेरि चाहिँ स्कलरसिप र स्टुडेन्ट वेलफेयरलाई पनि प्रायोरिटाइज गरिएको छ। योपालि हाराहारी तपाईँको 28 मिलियन चाहिँ तपाईँको विद्यार्थीहरूलाई चाहिँ मिल डे प्लानिङ चाहिँ दिने, मिड डेमा मिल चाहिँ दिने कुरा आएको छ। अब यसमा तपाईँको हाराहारी जुन हिसाबले फोकस गरेको छ त्यसमा गर्ल्सहरूलाई पनि अलिकति बेसी प्रायोरिटाइज गरेर चाहिँ हाराहारी 13 लाखवटा चाहिँ सेनिटरी प्याड्सहरू पनि डिस्ट्रिब्युट गर्ने भन्ने कुरा रहेको छ। यसले डेफिनेटली एक हदसम्म हेल्थ हाइजिनमा पनि अलिकति प्रायोरिटाइजेसन भएको देखिन्छ स्टुडेन्ट्सहरूको सेक्टरमा। सो एजुकेसन सेक्टरमा अर्को एउटा म्यासिभ चेन्ज भनेको चाहिँ योपालि टेक्निकल पनि र भोकेसनल ट्रेनिङलाई पनि फोकस दिएको छ। अब यसमा अर्को एउटा म्यासिभ कुरा कहाँनिर पनि फरक आउँछ भन्दाखेरि अब चाहिँ सबै प्रोभिडेन्सहरूमा पनि हरेक एउटा एउटा मोड्युल ट्रेनिङ स्कुल्स पनि राख्ने विषय छ, जसले गर्दाखेरि चाहिँ एक हिसाबको एउटा म्यासिभ सपोर्टको एटमोस्फियर क्रिएट हुन्छ। अब त्यसै गरेर तपाईँको स्टुडेन्टले पढ्दै गर्दाखेरि नै उसलाई एउटा भनौँ न रियल लाइफ अपर्च्युनिटीसँग पनि अगाडि बढाउने भन्ने एउटा सरकारको पहल छ। यसमा उसको स्लोगनै छ अर्न वाइल you learn भन्ने प्रोग्राम चाहिँ अब लन्च हुनेवाला छ, जहाँनिर मिनिमम पनि 20 आवर्स उसले स्पेन्ड गरेर मिनिमम लेबर वेजेस जति छ त्यति चाहिँ उसलाई प्रोभाइड गर्ने भन्ने कुरा आएको छ। यसले डेफिनेटली स्किल्ड लेबरमा पनि एक हदसम्मको पुस दिन सक्ने सम्भावना चाहिँ छ है। सो फोर्थ मेन पोइन्ट रहेको छ इम्प्लोइमेन्ट अपर्च्युनिटी। योपालि चाहिँ सरकारले पुरानो इयरभन्दा अलिकति कम बजेट एलोकेट गरेको छ यसमा, तर न्यू स्किम्स र न्यू प्लान्सहरू चाहिँ आएको छ फेरि है। अब यसमा तपाईँको एक्चुअल नम्बरको कुरा गर्दाखेरि चाहिँ यो इयरमा 4.22 बिलियन रुपिस हाराहारीको चाहिँ छुट्याइएको छ बजेट, तर पुरानो इयरमा 8 बिलियन रुपिसको चाहिँ बजेट छुट्याइएको थियो। अब यसमा तपाईँले पर्सेन्टेज वाइज निकाल्नुहुन्छ भने 47 पोइन्ट समथिङ पर्सेन्टको चाहिँ डिफरेन्ट आउँछ। अब यसमा योपालि चाहिँ केतिर चाहिँ फोकस अलिकति चेन्ज छ त भन्ने कुरा गर्दाखेरि चाहिँ स्किल लेभलहरूमा चाहिँ अलिकति फोकस गर्ने, अलिकति रोजगारीको चाहिँ तपाईँको भनौँ न पोर्टल्सहरू बनाएर हुन्छ वा रोजगारी मेला बनाएर हुन्छ, मेला गरेर हुन्छ, के गरेर हुन्छ, जुनले चाहिँ एउटा पुस दिन सकोस् एउटा यो स्किल लेभल र अपर्च्युनिटिजहरूमा भन्ने कुरा पनि रहेको छ। अब यसै अन्तर्गत फेरि पिएम रोजगारी योजनामा चाहिँ तपाईँको हाराहारी 20,000 जना व्यक्तिहरूलाई चाहिँ तपाईँको हाराहारी 100 दिनको चाहिँ रोजगारी अपर्च्युनिटिज प्रोभाइड गर्ने भन्ने कुरा पनि आएको छ। अब यो अपर्च्युनिटी क्रिएट गर्दाखेरि डेफिनेटली अलिकति इम्प्याक्ट त पर्छ, म्यासिभ नभए पनि, तर यो अब कतिको इम्प्लिमेन्ट हुने हो या यो पनि त्यही कुरैमै सीमित हुने हो त? अब यो त अब टाइमले भन्छ नि, विगत समयले त भनिसकेका छ, तर यो पालि केही भन्छ कि भन्ने एउटा हाम्रो आश चाहिँ रहन्छ। तर यसको अहिले लिखितमा कुरा गर्दाखेरि चाहिँ डेफिनेटली यो एउटा राम्रो लिखित चाहिँ हो है। तर अब यो कतिको इम्प्लिमेन्ट हुन्छ र कहाँसम्म इम्प्लिमेन्ट भइरहेको थियो र कहिले चाहिँ अब यो एक्चुअलमा इम्प्लिमेन्ट हुन्छ भन्ने विषय चाहिँ डेफिनेटली डिबेटेबल छँदैछ। सो त्यसै लगत अलिकति अर्को एउटा राहतको विषय के पनि छ भन्दाखेरि योपालि चाहिँ वुमन लेड बिजनेसहरूलाई इनिसियली बिजनेस रजिस्टर गर्दाखेरि जुन ट्याक्सहरू उनीहरूले तिर्न पर्थ्यो, अब त्यो ट्याक्स चाहिँ एक्जेम्प्ट गरिएको छ। यसरी डेफिनेटली वुमन लेड बिजनेस यानि कि महिलाहरूले व्यापार खोल्दाखेरि चाहिँ अलिकति वृद्धि आउन सक्छ कि इनिसियली जुन एउटा इन्भेस्टमेन्ट लाग्थ्यो त्यो अब ट्याक्सको चाहिँ नलाग्ने देखिएको छ। सो बजेटको टोटल तपाईँको समराइजेसन हेर्नुहुन्छ भने म्यासिभ चेन्ज भनेको डिजिटल पेमेन्टमा आइसक्यो, भ्याट लाग्दैन। अब इभी गाडिजहरूमा चाहिँ अलिकति अझै बेसी बुम देख्न सक्छौँ हामीले। त्यसै लगत अब तपाईँको वुमन लेड बिजनेसलाई चाहिँ तपाईँको इनिसियल ट्याक्स नलाग्ने भनेपछि यसले पनि डेफिनेटली केही हदसम्म चाहिँ एउटा अपर्च्युनिटी क्रिएट गर्छ। अब यसमा तपाईँको भनौँ न मिड डे प्लानहरू होस्, अब यसमा अथवा तपाईँको क्यास रिवार्डका सिस्टम्सहरू होस् अथवा एकाडेमिक क्यालेन्डरका विषय होस्, यी सबै विषयहरू सुन्दाखेरि धेरै राम्रो छ। हेर्नुहोस् है, अब यो राम्रो सुनेर तर गर्ने बेलामा नभएको भन्ने विषय भनेको चाहिँ हाम्रो देशको इतिहास नै हो। अब योपालि हुन्छ हुँदैन त्यो भनेको अर्को एउटा सब्जेक्ट हो, तर लिखित रूपमा जुन विषय छ त्यो विषय चाहिँ एकदम स्ट्रङ देखिन्छ योपालि। हाराहारी तपाईँको इकोनोमिस्टहरूले पनि डेफिनेटली यो बजेट चाहिँ राम्रो हो, तर यसको अचिभेबल कतिसम्म छ र कहाँसम्म चाहिँ यो इम्प्लिमेन्ट हुन्छ भन्ने कुरा चाहिँ सबैले क्वेसन गरेकै छौँ। यही क्वेसनै हामीले पनि गर्ने हो र यस्तै अरू इन्फर्मेटिभ भिडियो सर्टमा हाम्रो च्यानलमा तपाईँले भेटाउन सक्नुहुन्छ। भेटौँ अर्को भिडियोमा।